आज यो भिडियोमा केही कुरा भन्दै गर्दा मबाट गल्तीहरू भएमा, मिस्टेक भएमा माफी चाहन्छु है। मलाई त्यति राम्रोसँग बोल्न आउँदैन, बोल्न नजानी भए पनि मैले बोल्ने कोसिस गरेको छु। तपाईँहरूले यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला। अहिले राजनीतिकमा राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेज्यू कारागारबाट, नखु कारागारबाट ढलौटी तिरेर निक्लेर आइसकेपछि उहाँले 10 दिनभित्रमा गरेको कामहरू यति फास्ट काम गर्नुभएको छ। उहाँले सबै शक्तिहरूलाई एक बनाउन, मिलाउन र हरेक काम गर्नलाई जेन्जीको शहीद भएको परिवारलाई भेट्न जानलाई, जाने कुराहरूदेखि लिएर सबै काम फास्ट गर्नुभयो उहाँले। उहाँ जस्तो नेता देशमा चाहिएकै छ। अनि भन्न चाहन्छु म है, यो बालेन शाह, कुलमान घिसिङहरू जसरी राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले प्रवेश गर्नुभएको छ, तपाईँहरूलाई पद दिएपछि मात्रै आउनुभयो क्या, तपाईँहरू देशको लागि भनेर आउनु भएन। तपाईँहरू आफ्नै तरिकाले पार्टी खोल्दै हिँड्नु भएको थियो क्या, बहुमतै आउँदैन थियो। तपाईँहरूले आफ्नो पार्टी खोले पनि नि बहुमत एउटा आउँदैन थियो, तपाईँहरूको सरकार बन्दैन थियो, त्यही पुरानो काङ्ग्रेस एमालेमा सरकार स्वतः जान्थ्यो। तपाईँहरू जुन अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाहज्यू, तपाईँ जुन अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ नि, प्रधानमन्त्रीको पद नदिएको भए तपाईँ आउनै हुँदैन थियो क्या है। अनि कुलमान दाई, तपाईँलाई उपसभापतिको पद नदिएको भए नि तपाईँ आउँदै आउँदैन थियो क्या, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँदै आउँदैन थियो। किनभने तपाईँले पहिलादेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाइजेक गर्ने कोसिस गरिसक्नु भएको थियो क्या, टप्लक्कै निल्ने। खबरदार, कसैले हुँदैन। यो पार्टी बनाएको रवि लामिछानेज्यूले बनाएको हो। रवि लामिछानेज्यूलाई 3 कार्यकाल सभापति राख्नै पर्छ। एक कार्यकाल समाप्त हुन आँटिसक्यो, जेल नेल गरेर उहाँले काम गर्न पाउनु भएन। 3 कार्यकाल हुनैपर्छ, यो नियम बनाउनै पर्छ, नत्र हामी युवाहरूले आगो लगाउँछौँ, नत्र भोट पनि दिँदैनौँ, आगो लगाउँछौँ फेरि रोडमा है। अनि अरू कुरा, एकचोटि कार्यकाल प्रधानमन्त्री अथवा गृहमन्त्री रवि लामिछाने बन्नै पर्छ, बन्नै पर्छ, बनाउनै पर्छ, नत्र हामीहरू विध्वंस मचाउँछौँ। हामी रेमिटेन्स बन्द गर्छौँ सबै युवाहरू मिलेर। अनि अरू कुरा नेपालभित्रै आगो लगाउँछौँ, सामाजिक सञ्जाल पनि तताउँछौँ, रोडमा पनि आगो लगाउँछौँ है। यो कुरा हेक्का रहोस्, यो फेरि यो दिन आउँदैछ, चाँडै आउँदैछ। पहिला जेनजीले आन्दोलन गर्नुभन्दा अगाडि नै 1 वर्ष अगाडि, 6 वर्ष अगाडि मैले यो भिडियो बनाएर फेसबुक र टिकटकमा हालेकै थिएँ। टिकटकमा गएर हेर्नुहोस्, युट्युबमा गएर हेर्नुहोस्, मेरो च्यानलमा, युट्युब जोन बिके च्यानलमा दुईवटा च्यानल छ, त्यसमा गएर हेर्नुहोस्। त्यहाँनिर मेरो भिडियोहरू लाइक कति धेरै लाइक र सब्सक्राइब कसैले गर्दैन, नगर, मतलब छैन, तर भिडियो त हालेको छु नि त, मैले भिडियो हालेको छु, त्यो भिडियो रहिरहन्छ। अनि अरू कुरा बारम्बार हामीले भनिरहेका छौँ, हामीले आग्रह गरेका छौँ, माग गरिरहेका छौँ। कसलाई मागेको हामीले, कोसँग आग्रह गरिरहेका छौँ अहिले? हामी यति कराइरहेका छौँ, सरकारसँग हो नि, न्यायालयमा हो नि, अनि यी नेताहरूसँग हामीले मागेको हो नि त। हामीले के मागे, हामीले के चाहेका छौँ? हामीले देशमा नेतृत्व गर्ने सही मान्छे चाहिएका छौँ, एउटा रवि लामिछाने जस्तो व्यक्ति। अनि अब अरू कोही कोही मान्छेहरू छन् होइन, म नाम चाहिँ तोकेर भन्दिनँ, देश दौडा गर्ने क्रममा र तिनवटा नेतालाई गाली गरेका छन्, कुलमान, बालेन, रवि लामिछानेलाई नाना थरी गाली गरिरहेको छ। एमसिसीको मतियार बनेको छ, सगाई ठग बनेको छ, अनि लुसिफर भन्दै यसरी गाली गर्दै हिँडिरहेको छ र अहिले अन्तर्वार्ता दिइरहेको छ कि पत्रकारहरूसँग यिनीहरू कुनै भिजन भएको होइन भनेर। होइन, कतिसम्म मूर्ख र कतिसम्म घमण्डी र कतिसम्म अहङ्कारी हुन सकेको यार। अनि उसको केही व्यक्तिहरूले, दुई चारजनाले आफ्नो जातको नेतालाई मन पराएर सपोर्ट गर्यो भन्दैमा अनि राष्ट्रिय स्वतन्त्र पार्टीको हामीहरूलाई, म मात्रै होइन, सबै नेपाली जनताहरूलाई, नेपाली देशको नेपाली जनताहरूलाई गाली गरिरहेको छ क्या है, पुरै नानाभाँती भनेर गाली गरिरहेको छ, धम्की दिइरहेको छ। अनि यस्तो गुन्डाहरू भएको नयाँ पार्टीमा हामीले विश्वास गरेर भोट हाल्ने कदापि हुँदैन। अनि दलितहरूलाई भारतबाट आएको हो, भारतीय नागरिक हो भनेर भनिरहेको छ। कुन आधारमा भन्यो? ऊ चाहिँ कुन देशको नागरिक हो? चाइना, जापान, कोरिया, मङ्गोलिया देश, तिब्बत कहाँको नागरिक हो? यो स्पष्ट प्रष्ट बनाउनु पर्यो उसले। ऊ जस्तो अहङ्कारी र घमण्डी मान्छे मैले कहीँ पनि देखिनँ। यो बन्द गर्नुहोस्, तपाईँहरूले बन्द गर्नुहोस्। यदि देशको प्रधानमन्त्री बन्न चाहनुहुन्छ भने, बहुमत ल्याउन चाहनुहुन्छ भने सबै नेपाली जनतालाई एक बनाएर खुसी बनाएर लानुहोस्, बहुमत लिएर सरकार चलाउनुहोस्। यही तपाईँहरूलाई च्यालेन्ज हो मेरो। कतिसम्म घमण्ड हो क्या मान्छे, कतिसम्म घमण्ड हो क्या। सबैले बुझ्नुपर्ने कुरा यही हो, बुझ्नुहोस् भन्न चाहन्छु। यो छोटो भिडियोमा यति कुरा राख्न चाहन्छु। हस्त नमस्ते। यदि कुनै पनि नयाँ नेताहरूले गडबड गर्यो भने पार्टी ध्वस्त बनाउने, पार्टी फुटाउने, राष्ट्रिय स्वतन्त्र पार्टी फुटाउने र आलोचना गर्ने र विरोध गर्ने र काम नगर्ने, सरकारमा गएपछि काम नगर्ने काम गर्यो भने रोडमा घिसारिनेछ, यति भन्छु। हस्त, नमस्ते।